बलात्कारबाट जोगिने उपाय। साँझमा बाहिर एक्लै निस्कन महिलाहरू डराउँछन्। एक्लासको बाटो हिँड्नु परे 10 पटक सोच्नुपर्छ।
I don't wanna tie you up now.
वरिपरि बस्ती नभएको ठाउँ पार गर्नुपर्दा दाजुभाइ वा कोही भर पर्नेको साथ खोजिन्छ।
I don't wanna do the thing. I don't wanna have you, baby.
पुरा विश्वास नभएका पुरुषसँग तर्सेर हिँड्नै पर्छ।
I just wanna have a fling. I wanna go down, steady, kissing your feet, and you make me crazy.
कतै बलात्कृत पो भइन्छ कि भन्ने डरले यस्ता अड्कल अपनाउनु महिलाको बाध्यता हो। यस्तो क्रियाकलाप जीवजन्तुमा पनि हुन्छ। चाखलाग्दो पक्ष के छ भने बलात्कृत हुनबाट बच्न जीवजन्तुहरूले झनै धेरै जुक्ति अपनाउँछन्, किनभने जीवजन्तुमा पोथीहरू अझ धेरै बलात्कृत हुन्छन्।
Tell me what you wanna do. Give me everything you got. I just wanna try to get you in the mood. I just wanna hit your spot. Wanna get low.
आँखा झिमिक्क गर्न नपाउँदै पटक पटक बलात्कृत हुनुपर्छ।
Wanna get low. I wanna go down, steady, kissing your feet, and you make me crazy.
हुन त यौनकाङ्क्षा जागेपछि वरिपरिका भालेमध्ये उपयुक्त भाले रोज्नु पोथीहरूको उत्तम बिउ छान्ने एउटा गतिलो उपाय हो। बेलैमा एउटा भाले ओगटेर बस्नु अन्य भालेबाट बलात्कृत नहुने उपाय पनि हो।
I wanna go down, steady, kissing your feet, and you make me crazy.
यसरी घरजम गरिहाले आफ्नै भालेले सुरक्षा दिन्छ, तर पोथीहरूले यो तरिका अपनाउन नपाउँदै बलात्कृत भए के गर्ने?
Right before I go, that's the time that I'm gonna show all them crazy things that I'm gonna do to you, baby.
यस्तो अवस्थामा इच्छा विपरीतको गर्भ रोक्ने अक्कल पनि हुन्छ पोथीहरूबीच। बलात्कृत हुनबाट बच्ने पहिलो तरिका पोथीहरू आफ्नो नरुचाउने वा इच्छा विपरीतका भालेहरूको वरिपरि नै नदेखिनु हो। त्यस्ता हमलाकारी जबरजस्ती गर्ने भाले कुन कुन हुन् भन्ने धेरै पोथीले अनुमान लगाएका हुन्छन्।
I want you to make me uncomfortable.
अघिल्लो वर्षहरूको तिनको अनुभवले त्यही बताउँछ। हावभावले पनि सङ्केत गर्छ। तिनबाट झलिएर अर्कै बाटो हिँड्छन्। त्यस्ता भाले नजिक पर्दा पनि पोथीहरू बुर्कुसी मारेर भाग्छन्, जोगिन्छन्। पोथीहरूमा लौ बलात्कारी आयो भन्ने आतङ्क फैलिहाल्छ। तर टाढा बस्दा बस्दै पनि बलात्कारीहरूले पोथीलाई हित्याउँछन्, लुकी लुकी पोथीको नजिक पुग्छन्।
The only thing I need tonight, you're gonna give it to me right.
दाउ हेरेर बस्ने बलात्कारी भालेहरूले पोथीलाई लखेटेर भुत्ला अठ्याउँछन्।
Give me everything that you got to give.
न्याकेर हलचल गर्नै नसक्ने बनाएपछि जबरजस्ती गर्छन्।
Baby, show me the light.
यस्तो अवस्थामा पोथी कसरी बच्ने?
Wanna go down, steady, kissing your feet, and you make me crazy.
पोथीसित यस्तो अक्कल नभएको भने होइन। यस्ता पोथीले कारुणिक स्वर निकालेर कराउँछन्। बलात्कृत भए लौ न बचाऊ भन्ने सन्देश दिने पोथीहरूको स्वर अलग्गै हुन्छ। हार गुहार मागेको स्वर आफ्नो प्रेमी भाले भए उसलाई सुनाउने र नभए वरिपरिका अन्य बलियालाई सुनाउँछन्।
Kissing your feet, and you make me crazy. Wanna get low,
यस्तो स्वर सुन्नासाथ पोथीको मूली भाले दगुर्दै आउँछ।
wanna get
बलात्कारको प्रयास गर्ने भालेलाई उसले तत्काल गलत्याउँछ। प्रेमी भाले रहेनछ भने पनि वरिपरिका अन्य भाले आएर त्यो भालेको धुलाई गर्छन्, किनभने आफूले नपाए पनि डाहा गर्ने भालेहरूले अरूको मौका लिएको देख्न सक्दैनन्। तर यो तरिकाले सधैँ काम गर्छ भन्ने निश्चित हुँदैन, किनकि त्यस्ता भाले टाढा रहेछन् भने पोथीको वेदना नसुन्न सक्छन्।
I don't wanna tie you up now. I don't wanna do the thing. I don't wanna have you, baby.
यस्तो बेला के गर्ने?
I just wanna have a fling.
पोथीसँग यसबाट बच्ने शरीरभित्रै एउटा संयन्त्र पनि हुन्छ।
I wanna go down, steady, kissing your feet, and you make me crazy.
यस्तो बेला त्यस्ता भालेले गुप्ताङ्गभित्र छाडेको वीर्यलाई पोथीले बाहिर फालिदिन्छ। कहिलेकाहीँ पोथीहरूले आफ्नो ढाडबाट भाले नओर्लिँदै यस्तो वीर्य तल फालिसकेका हुन्छन्।
Tell me what you wanna do. Give me everything you got.
अर्थात् चराको गुप्ताङ्गको भित्री भागमा ढकनी जस्तो संयन्त्र हुन्छ, जसले भित्र जान दिने कि बाहिर सतहबाटै निल्काइदिने भन्ने निर्णय लिन सक्छन्।
I just wanna try to get you in the mood. I just wanna hit your spot. Wanna get low. Wanna get low.
सम्भवतः यो तरिका चराहरूमा मात्रै नभएर गाई, भैँसी, बाख्रा, घोडा लगायत जनावरमा पनि लागू हुन्छ, किनभने गाउँघरमा यस्ता पाल्तु जनावरले पनि अलिक कमजोर वा साना भालेहरूले सम्भोगको प्रयास गर्दा दौडिने, पुट्ठा दायाँ बायाँ हल्लाएर भालेलाई आफ्नो शरीरमा अडिन नदिने र खुट्टाले हान्ने गरेको प्रशस्त देखिन्छ।
Wanna go down, steady, kissing your feet, and you make me crazy. I wanna go down, steady, kissing your feet, and you make me crazy.
पोथीले सम्भोग गराउँदा नै कुन भालेको वीर्य डिम्बसम्म पुग्न दिने र कुन चाहेको नदिने निर्णय आफ्नो प्रजनन मार्गमै छेकबार गर्न सक्छ।
Right before I go, that's the time that I'm gonna show all them crazy things that I'm gonna do to you, baby.
कतिपय अवस्थामा जबरजस्ती, करकाप र कुनै सङ्केत बिनै विभिन्न भालेको बीचको भिन्नता पोथीले थाहा पाउँछ। त्यो कसरी पत्ता लगाउँछ भन्ने चाहिँ रहस्यमय नै छ। वैज्ञानिकहरूका अनुसार यौनाङ्गको सतहमा वीर्य चलखेल गर्न थालेपछि पोथीको प्रजनन तन्तु रिप्रोडक्टिभ टिस्युले ती स्वीकार गर्न उपयुक्त छन् कि छैनन् भन्ने थाहा पाउँछ।
I want you to make me uncomfortable.
भालेहरूको चाहना पनि पोथीहरूले आफ्नो वीर्य सकभर धेरै प्रयोग गरून् भन्ने हुन्छ। त्यसैले भालेहरूले सकभर धेरै वीर्य छाड्न खोज्छन्। धेरै वीर्य छाड्दा अन्य भालेले सम्भोग गरेको भए आफ्नो वीर्यले गर्भाधान गर्ने प्रक्रियामा जित्ला, आफ्नो बिउ छानिएला भन्ने सोच भालेहरूको हुन्छ।
The only thing I need tonight, you're gonna give it to me right.
पोथी यौनाङ्गको वरिपरि तैरिने वीर्यमा फरक फरक खाले protein हुन्छन्।
त्यो वीर्यमा हुने प्रोटिन पोथीका लागि मानिसको हातका चक्र जस्तै हुन्छन्।
Everything that you got to give. Baby, show me the light.
अर्थात् यस्तो प्रोटिन हरेक भालेका फरक फरक हुन्छन्।
Wanna go down, kissing your feet and you make me crazy.
पोथी यौनाङ्गले तिनलाई स्पष्टसँग पढ्न सक्छन्। पोथीहरूले ती वीर्यबीचको भिन्नता ठ्याक्कै पत्ता लगाउँछन्। अर्थात् आफ्नो यौनाङ्गमा परेपछि कुन भालेको वीर्य कुन हो, कस्तो छ भन्ने अलग्गै छुट्याउन सक्छन्।
And you make me crazy.
भालेको लखेटाइबाट थाकेर भाग्न नसक्दा पोथी बाध्यताले भालेका अगाडि लम्पसार परिदिन्छे। त्यस्तो अवस्थामा भालेले जबरजस्ती सम्भोग गरे पनि उसको वीर्यलाई अस्वीकार गर्ने यही अक्कल पोथीले प्रयोग गर्छे। त्यसैले भालेलाई जबरजस्ती गरेर सम्भोगको आनन्द लिए पनि आफ्नो वंश फैलाउने तिनको चाहना भने सधैँ पुरा नहुन सक्छ। वैज्ञानिकहरू भन्छन्, यस्तो बाध्यकारी यौन सम्पर्कबाट गर्भ रोक्न भालेका शुक्रकीट रोकिदिने उपाय अन्य जनावर र जीवमा पनि हुनुपर्छ।
I don't wanna tie you up now. I don't wanna do the thing. I don't wanna have you, baby.
तिनले पनि सायद कुखुराले जस्तै वीर्य पाखा लगाइदिन्छन् अथवा ती जीवसँग ज्यादै जटिल कम्प्लिकेटेड प्रजननद्वार हुनुपर्छ, जसलाई तिनले पहिचान गरी भित्र जानै दिँदैनन्।
I just wanna have a play. I wanna go kissing your feet and you make me crazy.
जीवजन्तुहरूले बलात्कार गरेका कतिपय घटना हामीले देख्दा पनि थाहा नहुन सक्छ।
Tell me what you wanna do. Give me everything you got.
मुढा, झाडी र करेसामा दगुरेको छेपारो देख्दा सामान्य लाग्छ, तर तिनको यौन जीवन असाध्यै रोचक छ।
I just wanna try to get you in the mood. I just wanna hit your spot.
छेपाराहरूका भालेले पोथीलाई असाध्यै दुःख दिन्छन्।
Get low.
उसको इच्छा विपरीत यौन क्रिया जबरजस्ती गर्छन्, लखेटेर हैरान पार्छन्, सताउँछन्।
Kissing your feet and you make me crazy.
जुन मुढामा गयो त्यही मुढामा गएर जिस्काउन थालिहाल्छन्। मन नहुँदा पनि पछाडि गएर कुकर्म सुरु गर्छन्।
I wanna go
भालेहरू मातिएका बेला पोथीलाई ज्यान जोगाउन सन्तोषले बस्न र निर्धक्कले खान पनि मुस्किल पर्छ।
kissing your feet and you make me crazy.
कति भालेले त अक्करमा पारेर बलात्कारै गर्न खोज्छन्। एउटा भालेसित मुस्किलले छलियो जोगियो, अर्को निष्ठुरी आइपुग्छ।
That's the time that I'm gonna show all them crazy things that I'm gonna do to you.
लेक आएर dragon भन्ने छेपारामा अन्यमा भन्दा अझ धेरै बलात्कार हुन्छ। बलात्कृत हुनबाट बच्ने अक्कल र उपाय मात्र अनिच्छुक भालेबाट बचेर गर्भ रोक्ने थरीथरीका अक्कल हुन सक्छन्।
I want you to make me uncomfortable.
कतिपय पोथीले ऋतुकालका बेला भालेहरूले हक्कपक्क भेट्दैनन् भनेर आफ्नो शरीरको रङ नै बदल्छन्। आफूलाई इच्छा लाग्दा सम्भावित भालेको खोजी आफै गर्न चाहन्छन्। भालेबाटै हैरानी भोग्नुपर्दा कतिपय पोथीले आफ्नो ढाडलाई जमिन र पेटलाई आकाशतिर फर्काएर भुइँमा सुतिदिन्छन्। यसै गर्दा भालेहरू चुप्पिन्छन्, किनभने भालेहरूले पोथीको पछिल्लो भाग राम्रोसित देखेका हुँदैनन्। भुइँमा उल्टोपट्टि फर्केर पसारिएकी पोथीलाई बलात्कार गर्न मुस्किल पनि पर्छ।
Only thing I need tonight, you're gonna give it to me right. Give me everything that you got to give.
प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ बलात्कारबाट जोगिने उपाय शीर्षकको एक वैज्ञानिक खोज।
Baby, show me the light. Wanna go down,
यसलाई लेख्नुभएको हो दधि सापकोटाले।
kissing your